हाम्रो गाडी रात्रि नै उठेर के हुँदैछ कहाँ बिहान बिहान उठाएको?
बिहान
हामी चाहिँ सागसब्जी लिन जाँदैछौँ है।
किन बाटो? Hello guys, welcome to our channel.
हामी कहाँ जाँदैछौँ रे
हामी अहिले जडीबुटीको तरकारी बजार जाँदैछौँ। 4 बजेभित्र हामी पशुपतिभित्र छिर्न पायो भने गाडीभित्र छिर्न पायो, 4 बजेपछि गाडीभित्र छिर्न पाउँदैन।
भनिदिनु त अब।
त्यसैले त्यो दुःख हामीलाई नै हुन्छ, बोक्नुपर्छ हामीले माथि बाटो देख्ने।
के हुँदैछ राज दाइ? कहाँ बिहान बिहान उठा लिन जाँदैछौँ है।
किनिसक्नुभयो? छैन नि।
आरामै हुनुहुन्छ?
आज चाहिँ अभिषेक प्रभु फेरि एकैचोटिमा उठ्नुभयो है
आज उहाँ त अब सुतिरहनु जानु भएको छ नि, अब त्यसको परिवर्तन को हो भन्नु म हो नि त्यसको लागि त, हो किन अभिषेक?
आज चाहिँ। होइन, आज अलार्मको आवाज मैले ठुलो बनाएको थिएँ। अलार्मको भन्नाले मोबाइलको ट्युन के ठुलो बनाएको थिएँ, त्यही भएर प्रायः जसो सबै बिउजिएको थिएँ,
सबै बिहा थियो आज।
ऊ मात्र होइन।
ए सबैजना नि।
टार आइपुगेका छौँ, कौशल टार।
भइदिएर यार म त कसम मलाई देखेको थिइनँ। पछि पो लाइटले यस्तै हेर्छु, लाइटले यस्तो घुमाउँदा।
सिरिङ्गै नहुनु न हो। हामी आधी निन्द्रामै उठेर आएको आज सागसब्जी लिनलाई चाहिँ।
म अर्को गीत गर्नु साइकलमा हिँड्ने।
हामी चाहिँ मन्डीमा पुगिसकेका छौँ, अब गाडीबाट झऱ्यौँ।
मन्दिरको दुर्गन्ध यस्तो छ कि नाकै पोल्छ।
आज के के लिनुहुन्छ गाइस?
आज चाहिँ उज्यालो रहेको छ मन्डी।
अस्तिको रेटै हो कि घटाएको छैन?
सब्जी मन्डीमा छिरिसकेका छौँ।
सानो सानो मिर्ची
आज त सब्जी पनि फिजाउनु भ्याउनु भएको छैन क्या।
त्यो झोला चाहिँ केटाले मुला हाल्छ, कागती फेरि एक धक हाल्नुपर्छ क्या, एक धक पर्छ। बाबु ठुल्ठुलो मुला हाल्छ, काँक्रो अस्ति राम्रो राम्रो हाल्नु काँक्रो
काठमाडौँ अझ एउटा प्लास्टिक, डबल प्लास्टिक हेर्न पातलो हो, टुटिँदैन भने।
पर्दैन होला। म उता तल कौलेहरू आउँछ एकचोटि है बाबु, है तलतिर यसो घुमेर आउँछ, कौले कहाँ राम्रो छ एकछिन।
कहाँ अचारको लागि पनि होला यो काँक्रो, 1.5 केजीको धन्य।
होइन अलिक बेसी हो नि के दाइ हामीसँग प्यान बिल छ दाइ, एउटा मिलाइदिनु पऱ्यो नि।
धनियाँ 540 होइन,
350को काँक्रो,
310 काँक्रो भयो,
धनियाँ कति?
धनियाँ 540,
540,
यत्रो
धनियाँ काँक्रो 350, बन्दा 200,
काँक्रो 250।
350,
350 रे,
अनि
मुला 210,
बन्दा नि दाइ?
बन्दा 200।
हजुर
200 भन्दा।
क्रिकेट बल जत्रो नि छैन।
यो कागती चाहिँ
कागती मैले राखेको 170।
लेख्नुभयो,
170 लेखेको
मलाई पनि 7.5को झोला दिनु।
सबै भयो हाम्रो काउली।
1 2 3 4, 1 2 3।
यो धनियाँ चाहिँ केजीमा कसरी भयो त? एक केजीको?
1 केजीको 350 ल्याएको 400 छ,
के भयो अटेन? 2 केजी हाल। अब कौली कसरी दाइ ढकको?
450, 400,
हजुर किलो कति पर्यो दाइ?
90 रुपियाँ,
किलोको 90,
सबै गरेर कति भयो दाइ? आज धनियाँ महँगो पऱ्यो हाम्रो आज। धनियाँ 1 केजी मात्रै भन्नुपर्ने छ। एकचोटि हाल्न हाल, झ्याप झ्याप हाल, सबै उस्तो त।
1750।
कौली कति भन्नु? 400।
450,
जोड्नु त प्रभुजी एकचोटि, हाम्रो
1700 कति भयो?
पनि जोडौँ न भने कि।
हामीले पनि जोड्नु पऱ्यो। हामी चाहिँ फाइनल्ली गाइस सब्जीहरू किनेर भ्याएर अब हामी जाँदैछौँ मन्डीलाई छोडेर।
चिया खाउँ है चिया।
नै चिया खाँदैनौँ नि हामी, हामीलाई चिया चल्दैन।
सो फाइनली गाइसहरू अब हामीले चाहिँ पशुपति किनेर ल्याइसकेका छौँ
गाइस अब गाडीमा हामी सब
है।
त्यो भयो
हिजो नआउनु भएको भए आज हाम्रो आन्द्रा भुँडी निस्किनेवाला थियो।
कौली आलु पसल खुला छ कि छैन हेर्नु नि एकचोटि यार, कस्तो खुजुरा दाइ।
ऊ खुलिहाल्यो।
आलु पसल खुल्छ दाइ यतिखेर?
खुल्छ खुल्छ गाडी
अगाडि पो हो
उयो आलु हो कि यो के हो पसल हो? यो प्याज हो?
आलु प्याज हो।
आलु पनि रहेछ त, यहीँ खुलिरहेछ।
ए यहीँ बोरा पो
गाडीहरू आएर हुँदैन।
कहिले काहीँ त आलुको बोरामा प्याज पर्छ नि, त्यही भएर पो रहेछ है।
ए हाल खुला हाल।
ओ निस्किन लागेको है हामी अब सब्जीहरू किनेर भ्यायौँ।
सो फाइनली अब हामी टक्क लगाएर भिआइपी गाडीमा चढेर है, भिआइपी नै होइन यो
बाघ रहेछ गाडी, बाघ बाघ।
ल हामी निस्किँदैछौँ गाइजहरू।
राजेश प्रभुलाई फेरि म्युजिक
कहाँ अगाडि छ होला खै,
अब
नसुनेको हुँदैन, तर यस्तो
कहाँ छ,
बाँसुरी यस्तो फुक्नु नआए तापनि हामी
म्युजिक म बुझ्दिनँ।
कहाँ छ कौली? खै आलु कहाँ छ खै?
मोबाइल कहाँ राख्नु पर्यो? नेपाली
हाइवेमा आइपुगेका छौँ है गाइजहरू।
गाइस हामी कोटेश्वर पुग्नु लाग्छ है गाइस, चेकिङ रहेछ अगाडि गाइस, सिटबेल्ट बाँधिहालौँ।
बिहान बिहानै खोकी लागिरहेछ हौ।
पल्टाइहाल्नु यसरी।
चेकिङमा परिँदैछ, चेकिङ भइरहेछ बिहान बिहान।
बिहान बिहान ट्राफिकले घुस खाएर छ भने त।
के मान्छेहरूले पठायो र पैसा दिएर, मान्छेहरूले के पैसा दिएर पठायो र? ए उडाउनु र खोइ त
हामी चाहिँ
अहिले आँसु झर्ला है फेरि।
हामी अहिले 120को स्पिडमा कुदिरहेछ यहाँ।
स्माइल फोटो खिच्छ अब हाम्रो चट्ट लगाएर अगाडि।
आज आँखै झिम्काएन, बल्ल झिम्कायो त, झिम्काइसक्यो 2-3 चोटि।
अब झिम्काउँछ, अब झिम्कायो नि हामीलाई।
मन पराएको है।
हामीलाई मन पराएको गाइस,
हामी 3 गुने आइपुग्यौँ है गाइजहरू।
अब हामीलाई मन पराएपछि के हुन्छ नि गाइस,
त्यहाँ चाहिँ कस्तो उज्यालो बत्तीको व्यवस्था रहेछ। हामी चाहिँ सब्जी लिएर पशुपति जाँदै हो।
हामी पुगिसक्यो भन्ने हुन्छ प्रभुजी।
अब पशुपति छिर्ने मार्गमा हामी लगभग आइपुगेका छौँ।
हामी अब छिर्ने गेटमा अब चट्ट प्रवेशद्वार हो, यताबाट चट्ट तल गइन्छ हामीहरू।
अभिषेक प्रभु त्यहाँ गएर गेट पालेसँग चाहिँ यसो कुरा गरौँ है।
3 बजेर 17 मिनट गएको छ। हामी 2 बजे गएर सब्जी किनेर फर्केर आइसक्यौँ। 3 बजेर 17 मिनट गएको छ। अब
हामी त सुपर फास्ट हो नि प्रभुजी फेरि हामी।
त्यहाँ सेक्युरिटी गार्डसँग चाहिँ आज कुराकानी मिलाउने अभिषेक प्रभुको काम है। आज
आज अभिषेक प्रभु गइन्छ, आज दुई बोरा छ आज भनेको।
हामी सब्जी झारेर आउँछौँ भनेर कुराकानी मिलाउने क्या आज हाम्रो अभिषेक।
जान्छ प्रभुजी,
ऊ आउँदै हुनुहुन्छ हाम्रो तलबाट,
ल खोल्नुहोस् न प्रभुजी पहिला।
हजुरको कारको सिस्टम के छ त? मलाई अरू बेला आफै घ्वाट घ्वाट हुन्छ त।
आउँदै हुनुहुन्छ कुरा मिलाउन हाम्रो पण्डित अभिषेक दास। ए उहाँले त हेर्दै कुरा मिले, हेरेरै कुरा मिले, हेरेरै कुरा मिलाएर आइसक्यो भन्नु।
सो गाइस फाइनल्ली मैले कुरा मिलाएर आइसकेँ। 2 सेकेन्डमा हजुर।
धन्यवाद दाजु है, आज पनि
जाँदाखेरि पो हामी धन्यवाद भन्नुपर्छ।
अब
त्यो पनि निकाल्छ दाजु।
सक्छ फेरि हाम्रो अभिषेक दास।
पशुपति छिर्नु क्या खुलै छैन होला पशुपति चाहेको
पशुपति बन्द छ अहिलेको लागि,
दाजु।
उठाउन जानुपर्छ म। हाम्रो कार्यक्रम स्थल चाहिँ यहाँ छ। डर मान्नु हुँदैन है अभिषेक प्रभु। सब्जी
टन्नै खानुपर्छ दाजु, हामी भएछ हामी खानुपर्छ है त। हामी तरकारी ल्याइदिन्छौँ, खानु चाहिँ टन्नै पर्छ
हामी चाहिँ सब्जी लिएर जाँदैछौँ। सब्जी चाहिँ राखेमै गाइजहरू च्याउ भयो हाम्रो।
है।
63वटा छ है।
सब्जीहरू हामीले राखेको छौँ, गनेर पनि गएको छ आज हामी
63 छ।
राजेश दाइले गर्नु नि भएको छ कार्टुन।
सब्जीहरू।